दर्शक नमस्कार। आज स्वागत छ हाम्रा नेपाल घर भई काभ्रेका हाम्रा राकेश तामाङजी हुनुहुन्छ र आज मेरो युट्युब च्यानल भ्लगमा चाहिँ तपाईँको स्वागत गर्न चाहन्छु उहाँलाई, होइन? किनभने उहाँ चाहिँ नेपाल गएर आउनुभएको थियो र जस्तै आज चाहिँ उहाँलाई अलिकति म कस्तो हो भने नेपाल गएर आउँदाखेरि अवस्था के छ, कस्तो छ भन्ने विषयमा चाहिँ उहाँलाई म केही दुई शब्दहरू कुराहरू गर्नेछु। र जस्तै तपाईँको नेपाल गएर आउँदाखेरि कस्तो कुराहरू हुनेछ, के हुनेछ भन्ने विषयमा, होइन, तपाईँहरूसँग म एउटा यो पोडकास्ट जस्तो भ्लगबाट चाहिँ पोडकास्ट एउटा दुई चार शब्द सोध्न लागि चाहिँ उहाँसँग उपस्थित भएको छु। र नमस्ते हजुर।
नमस्ते दाइ।
सन्चै हुनुहुन्छ?
एकदम।
अनि कति महिनाको बसाइबाट नेपालबाट फर्किनुभयो तपाईँ?
म लगभग 2.5 महिना भयो।
नेपालको बसाइ कस्तो भयो तपाईँको?
एकदम राम्रो भयो।
नेपालको बसाइ राम्रो भयो। अनि नेपालमा चाहिँ तपाईँ गएर के छ अवस्था नेपालको, होइन? अब नेपालमा त्यही हो, नेपाल यहाँबाट गइसकेपछि अब धेरै वर्षपछि चाहिँ नेपाल फर्किनु भयो तपाईँ। कति वर्षको अन्तरमा तपाईँ नेपाल फर्किनु भयो?
4 वर्ष।
4 वर्षको अन्तरमा नेपाल फर्किनु भयो। 4 वर्षको अन्तरमा चाहिँ उहाँ चाहिँ नेपाल जानुभएको थियो र नेपालमा उहाँको बसाइ भनेको महिना चाहिँ उहाँको बसाइ भए। र नेपालबाट जस्तै नेपालबाट गएर अब फेरि इराक आउने बेलामा के समस्याहरू पर्ने रहेछ, त्यसको विषयमा केही बताइदिनु होला।
यस्तो भयो सर, अब हामीलाई श्रम हुन्छ भनेर भन्नुभयो होइन, पहिले चाहिँ श्रम हुन्छ भनेर हामी नि दौड्यो होइन।
हजुर।
7 चोटि त मन्त्रालय गयो।
मन्त्रालय पुग्नुभयो।
मन्त्रालय पुगेर अब मन्त्रालयमा पुगेर त्यो मन्त्रीज्यू भेट्नुहुन्छ है भनेर हामी दौड्यो दौड्यो भयो।
हजुर, हजुर।
तर भेट हुन सकेन।
हजुर, हजुर।
अब नेपालको कानुन त्यस्तै हो, कहिले कहाँ के के हुन्छ, कहिले के हुन्छ होइन। अब मन्त्रालयबाट होइन, उता श्रम विभागमा भन्छ, उता जाऊ।
हजुर। हजुर, हजुर।
उता गएपछि काम भन्छ, फेरि उता श्रम विभागबाट अनि काम फेरि उता मन्त्रालयमा जाऊ भन्छ।
हजुर, हजुर।
यता र उता गर्दा गर्दा गर्दै
समथिङ, जस्तै तपाईँ मन्त्रालय कति समयसम्म धाउनुभयो?
म 7 दिन जति त दौडिसकेँ।
7 चोटिमा 7 दिन तपाईँ अब धाउनुभयो।
हजुर।
त्यहाँ गइसकेपछि तपाईँको श्रममा चाहिँ के छ त अवस्था? जस्तै अब सबै कुराहरू चाहिँ अब मन्त्रालयबाट केही समस्याहरू देखाएको हो कि जस्तै अब हाम्रो कमजोरी हो कि त्यही सरकारको कमजोरी हो, त्यसको विषय बताइदिनु होला नि।
यो यस्तो रहेछ, अब के अरे मन्त्रालयबाट सबै थोक प्रक्रिया सबै पुरा गरेर उता श्रम विभागमा पठाएको रहेछ।
हजुर।
तर श्रम विभागले चाहिँ मानेन कि पहिले मन्त्रालयबाट पठाएको त्यो प्रक्रियाहरूलाई स्वीकारेन कि श्रम विभागले।
हजुर। भनेपछि तपाईँ त्यहाँ 7 चोटि पुग्नुभयो, तपाईँले श्रम गर्ने बेलामा तपाईँले श्रम पाउनु भएन?
पाएन, पाएन।
त्यसमा जस्तै श्रम नपाएपछि तपाईँहरू चाहिँ अब जस्तै पहिला जस्तै सिस्टममा अब सेटिङ मिलाएर आउनु पर्दो रहेछ कि जस्तै अब श्रम विभागले श्रम नदिइसकेपछि श्रमको विषयमा के के गर्ने छ जानकारी, त्यहाँको अब जानकारीहरू पाउनलाई अलिकति म तपाईँलाई यो पोडकास्टमा स्वागत गर्न चाहन्छु, होइन? त्यहाँको अब श्रम गर्ने बेलामा के के गर्नुपर्ने छ जस्तै अब नेपालमा इराक आउन लागि चाहिँ?
तपाईँको सही प्रश्न सोध्नुभयो मलाई। अब त्यहाँ सुरुमा होइन, समथिङ कति त्यो श्रम धेरै सङ्घर्ष, हजुर।
हजुर। धेरै सङ्घर्षपछि चाहिँ जस्तै अब इराकमा चाहिँ अब श्रम स्वीकृति दिएको भन्ने अवस्था छ। जस्तै हाम्रो जस्तै यो इराकमा रहनुभएका जति पनि हामी नेपाली दाजुभाइहरू धेरै मान्छेहरू छ, किनभने आज अहिले त श्रम पाउने भयो, श्रम गरेर हामी अब इराक फेरि फर्किनु पाउने भयो भन्ने चाहिँ एउटा धेरै दाजुभाइहरू जस्तै अब दिदीबहिनीहरू त खुसी हुनुहुन्छ।
हजुर।
तर दिदीबहिनीहरूको विषयमा चाहिँ अब त्यो खासै श्रमहरू नहुने भन्ने कुरा छ। त्यसमा अब हामीले अलिकति ग्याप राखेर चाहिँ कस्तो भने छोरा मान्छे जस्तै हामी युवकहरू पनि अब विदेश अब जस्तै इराकमा आउने बेलामा नेपालमा श्रम नपाउने, श्रम स्वीकृति नपाउने भएपछि गाह्रो पऱ्यो। त्यही भएर समस्याहरू धेरै आइलागेको छ।
हजुर।
त्यसको विषयमा जस्तै अब नेपालले त अब तपाईँहरू त सेटिङ गरेर आउनुभयो।
हजुर।
6-7 चोटि तपाईँ त मन्त्रालय धाउनुभयो, तर त्यहाँ गइसकेपछि चाहिँ आज हुन्छ भन्छ दिँदैन, भोलि हुन्छ भन्छ दिँदैन, होइन?
हजुर।
त्यसको लागि हामी अब इराकमा रहनुभएका नेपाल राज त्यही भएको कारणले अलिकति समस्या छ। कुवेतको दूतावासले चाहिँ हामीलाई हेर्ने प्रतिक्रिया दिएको छ र एनआरएनको अध्यक्ष हुनुहुन्छ विनोद श्रेष्ठ, उहाँले त्यो सहयोग जस्तै कोसिस गर्नुभएको हो।
हजुर।
तर यस विषयमा चाहिँ के भन्नुहुन्छ विनोद श्रेष्ठको लागि चाहिँ?
हाम्रो आदरणीय विनोद श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर।
उहाँले गर्नुभयो त्यो प्रोसेसहरू अब सकेसम्म उहाँले त गर्नुभयो होइन, भयो नि, तर भएन कि।
हजुर, हजुर।
किनकि अब नेपाल सरकारले नै त्यहाँ दुईवटा विवाद पऱ्यो कि, एउटा रेसिडेन्सी कार्ड र
हजुर, हजुर। त्यो सिभिल आइडी कार्ड भनौँ, अकामा कार्ड भनौँ, अरबीमा अरबी जस्तै यहाँको भाषामा सिभिल आइडी कार्ड, अकामा कार्ड भन्ने हुन्छ होइन।
सिभिल आइडी कार्ड। हजुर।
जस्तै अकामा, यहाँ सुन्नु, अकामा कार्ड भएकोहरू चाहिँ जस्तै पहिला भने अकामा देखाइसकेपछि इराक जान एलाउड छैन भन्ने कुराहरूमा छ होइन। जस्तै अहिले चाहिँ अब श्रम दिइसकेपछि त्यो अकामा कार्ड दिएर चाहिँ अब इराक फर्किन सक्छ भन्ने एउटा ऊ छ, त्यसमा चाहिँ अब केही सम्भव छैन।
त्यसमा केही सम्भव छैन, किनकि अब हाम्रो त्यो रेसिडेन्सी कार्ड भन्ने आगामा भयो नि त। हाम्रो आगामामा चाहिँ होइन, हामी जुन कम्पनीमा काम गर्नुहुन्छ नि त्यो कम्पनीको नाम हुनु पर्यो, दर्ता हुनु पर्यो आगामामा।
हजुर, नाम हुनु पऱ्यो, दर्ता हुनु पऱ्यो
त्यो भयो भने चाहिँ श्रम दिने ऊ दिइरहेछ। किनकि
भनेपछि जे होस् हामीले अब यो कुर्दिस्तान इराकमा जति पनि नेपालीहरू रहनुभएको छ होइन, तपाईँहरू इराकबाट नेपाल फर्किने क्रममा चाहिँ के गर्नु छ भने तपाईँहरूले पहिले कम्पनीको जस्तै कम्पनीको नामहरू सबै लिएर चाहिँ जानुपर्ने अवस्था देखिएको छ अहिलेको अवस्था होइन।
हो,
त्यही भएर चाहिँ कम्पनीको नाम भएपछि तपाईँहरूको श्रम हुन सकिन्छ, कम्पनीको नाम छैन भने श्रम हुन सकिँदैन।
हजुर, हुँदैन।
यसको विषयमा कतिपय हाम्रो नेपालीहरूले अब बुझेको नि हुनसक्छ, नबुझेको नि हुनसक्छ होइन। त्यसको लागि तपाईँहरू यो भिडियो हेऱ्यो भने अब केही कुराहरू आज जस्तै एउटा कुरो हुन्छ, भोलि एउटा कुरो हुन्छ होइन।
हजुर हजुर
त्यो कुरोहरू चाहिँ सिक्दै सिक्दै जाने हो, भोलि गएर सोधपुछ गर्छ, कतिपय मान्छेले विश्वास गरेको छैन, त्यही भएर कारण समस्या छ होइन।
हजुर।
जस्तै नबुझ्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब नबुझ्ने मान्छेहरूलाई होइन, अब बुझाउने चाहिँ हाम्रो प्रयासमा छ नि त नि होइन।
हजुर
म यस्तो गरेर आयो, अब पछिको दिनमा होइन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन पछि सजिलो होस्, यहाँबाट गएर नेपालबाट आउँदाखेरि सजिलो होस् भनेर मैले यति के भन्न चाहन्छु भने, किनकि हामी कम्पनीमा काम गर्ने मान्छे होइन, कम्पनीको नाम हुनुपर्छ त्यो एकामामा।
हजुर हजुर हजुर।
अनि एकामामा नाम भएपछि चाहिँ हामीलाई त्यहाँ नेपालमा सरकारमा श्रम दिन्छ।
जस हामीले श्रम अब दिने भयो, श्रम गर्न लागि तपाईँ मेडिकल गर्नु पऱ्यो होइन,
मेडिकल गर्नु पर्यो त्यहाँ, हाम्रो चाहिँ फर्स्टचोटि भएर होला मेडिकल गर्नु पर्यो, अनि त्यो क्लास हुन्छ, सबै प्रक्रियाहरू सबै पुरा गर्नुपर्छ।
फर्स्ट चाहिँ नयाँमा। हजुर, कति वर्षदेखि कति वर्षसम्मको मान्छे चाहिँ आउन पाइँदो रहेछ?
त
कतिपय जस्तै अब त्यहाँको सिस्टम कस्तो छ नेपालमा चाहिँ, कसरी अब प्रतिक्रिया कसरी खोलेको छ त्यहाँ?
हाम्रो त्यो प्रक्रिया चाहिँ कस्तो रहेछ भने, मैले बुझे अनुसार चाहिँ है, फेरि अब नबुझेको कुरो त भन्नु पनि भएन होइन, त्यो मैले बुझे अनुसार चाहिँ 50 वर्षसम्म चाहिँ आउन पाउने रहेछ है।
आउनेछ, श्रम गरेर आउनु पाइयो।
हजुर हजुर, श्रम गरेर पाउन पाएँ।
त्यसको लागि अब धेरै धेरै धन्यवाद। तपाईँले जस्तै नेपाल जानुभयो र केही अनुभवहरू चाहिँ लिनुभएको छ।
हजुर
जति पनि हामी इराकमा रहनुभएको हाम्रो दिदी दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एउटा हामीले सोच्नुपर्ने कुरो कस्तो हो भने कतिपय यहाँ 100%मा चाहिँ 100%मा तपाईँको 25% चाहिँ मान्छेको रेसिडेन्सी कार्डहरू अगामाहरू कार्डहरू बनेको छ भने कतिपय 75% मान्छेको चाहिँ अगामा पनि छैन, कार्ड पनि छैन। त्यही भएर अलिक धेरै मान्छेहरू समस्या छ। जस्तै अब तपाईँले अब नेपाल गएर धेरै कुराहरू बुझ्नुभयो, त्यही भएर चाहिँ तपाईँ जति पनि हामी इराकमा रहनुभएका साथीहरूले नै यो कुरा सुनिदिनु होला भन्न चाहन्छु।
हजुर।
र आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरू सामु केही अब तपाईँहरूको सल्लाह सुझावहरू दिनुहोला, प्रतिक्रिया दिनुहोला होइन। यसको विषयमा तपाईँलाई धेरै धेरै धन्यवाद राकेशजी।
एउटा कुरा मैले के राख्न चाहेँ भने, जस्तै होइन यहाँ छोरी मान्छेहरूको चाहिँ त्यो अहिले ऊ छैन, शरम छैन है, फेरि छोरी मान्छेको छैन
छोरी मान्छे छैन, त्यो के कारणले खास गरी केही कुरा बुझ्नु भएको छ तपाईँले?
त्यो खास, त्यो मैले नि अलि राम्रोसँग बुझ्न पाएको छैन।
हजुर,
त्यहाँ पुग्दाखेरि छोरी मान्छेको चाहिँ शरम छैन, किनकि अब छोरी मान्छेहरू त घरमा काम गर्ने भएर मात्र हो त्यो खाता।
जस्तै खदामा भिसा भयो, अफिसबाट चाहिँ अब भिजा दिएको हुन्छ होइन।
हजुर,
त्यही भएपछि अब त्यस छोरी मान्छेको चाहिँ अब शरम नहुने भयो। जस्तै यो ठाउँ भनेको कम्पनीहरू चाहिँ धेरै कम्पनी भयो त कम्पनीमा शरम गर्न पाइन्थ्यो होला, तर यसो यो ठाउँमा चाहिँ कम्पनीहरू खासै छैन, नभएको कारणले नि अब शरम दिनु नभएको होला होइन।
शरम छैन। हजुर हजुर हजुर,
त्यही विषयमा अब कतिपय छोरी मान्छे चाहिँ अब छुट्टीमा जानुभयो, आउने बेला शरम नगरेर सेटिङमै आउनुपर्ने अवस्था, सेटिङमै आउनु अवस्था छ।
सेटिङमै आउनुपर्छ। हजुर। अब मेरै कुरा गरौँ न। अब म पहिले गयो होइन, यहाँबाट गयो, अब ए शरम खुले आएको, शरम खुले आएपछि त हामीलाई सजिलो हुन्छ भनेर गयो, तर पछि गएर हामीलाई त्यसरी रोक्यो कि कहिले के मिलेन, कहिले के यो पेपर ल्याऊ भनेछ।
हजुर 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 हजुर
अब हामीले यो सबै प्रक्रियाहरू सबै पुरा गर्दा पनि नेपाल सरकारले त्यो ऊ गरेन कि, एक्सेप्ट गरेन कि हामीलाई।
हजुर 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 हजुर। यसमा तपाईँहरू जस्तै अब अलिकति दुखित हुनुहुन्छ होइन, सुन्नुहोला, तपाईँहरू पनि याद गर्नुहोला, धेरै कुराहरू बुझ्नुहोला।
हजुर
कतिपयले त बुझेको छ भने कतिपयले नबुझेर नराम्रो कुराहरू पनि गर्न सकिन्छ। त्यसमा अब तपाईँहरू बुझ्नुहोला होइन। कतिपय अब नबुझ्नेहरूले चाहिँ सोध्नु होला होइन, बुझ्नेहरूलाई अब बुझ्ने त्यत्तिकै भइगयो। जस्तै अब छोरी मान्छे चाहिँ अब यहाँबाट छुट्टीमा गएर श्रम दिएर चाहिँ इराक आउनु अलिकति एलाउड नभएको कारणले जति पनि चेलीहरू सोचेर मात्रै उ गर्नु होला। र नयाँ भिजा पनि तपाईँहरू नयाँ भिजामा आउनुहुन्छ भने धेरै बुझेर आउनु होला। तर यहाँको घरको काममा अलिक समस्याहरू धेरै छ, कम्पनी छैन, किनभने हामीले काम खोजेर गर्ने हो। यस ठाउँमा चाहिँ अलिकति फेसिलिटी छैन, अलिकति ऊ नभएको कारणले तपाईँहरू चाहिँ अब धेरै विचारहरू गरेर चाहिँ इराक आउनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरू सामु यस्तै भिडियो लिएर उपस्थित हुन्छु भन्दै आजलाई छुट्याउँदा राकेशजी।
हस्।
हस्, धन्यवाद, नमस्कार।